कैलालीको जानकी गाउँपालिकाले चाडपर्व नजिकैसँगै बजार अनुगमन सुरु गरेको छ। 9वटा वडा रहेको पालिका टिकापुर नगरपालिका, लम्केश्वर नगरपालिका र जोशीपुर गाउँपालिकासँग सीमा क्षेत्र जोडिएको छ। पालिकाले वडा नम्बर 4 को गोलौरी बजारबाट अनुगमन सुरु गरेको हो, जहाँ रहेका फेन्सी पसलदेखि फलफुल, होटल, किराना, औषधि पसलहरूको अनुगमन गरिएको हो।
चाहिँ विगतका वर्षदेखि नै निरन्तरता गरेका छौँ। यसको उद्देश्यहरू भनेको के हो भन्दाखेरि यो चाडबाडको समयमा स्पेसली हैन, दसैँ भनौँ वा तिहार भनौँ, उपभोक्ताहरूलाई अलिकति बढी सरसामान चाहिने, अलिकति बढी किन्ने र त्यति बेलै सबै त नभनौँ केही व्यापारीहरूले पनि त्यो मौकाको फाइदा उठाएर तपाईँको अलिकति कमसल किसिमका उपभोग्य सामानहरू अनि डेट एक्सपायरका कुराहरू अब अलिकति अब त्यो नापतौलमा पनि घटाएर बेच्ने गरेको, अब यी सब यावत कारणहरूले गर्दाखेरि चाहिँ हामीले जनताहरू मूलभूत रूपमा उपभोक्ताहरू चाहिँ नठगिउन् र उपभोग्य सामानहरूको जुन क्वालिटी हुन्छ त्यो पनि चेक जाँच गर्ने हिसाबले उनीहरूको स्वास्थ्य पनि चाहिँ नबिग्रुन् भन्ने उद्देश्यका साथ चाहिँ हामीले यो बजार अनुगमन गर्ने गरेका छौँ।
पालिकाकै उपाध्यक्षको नेतृत्वमा पुगेको टिममा पालिकाका सम्बन्धित निकायका कर्मचारीहरू अनुगमनमा पुगेका थिए, जहाँ दर्ता नगरिएका केही पसल सञ्चालित रहेको पाइएको छ। ती पसललाई छिट्टै दर्ता हुन आह्वान गरिएको छ। केही कमी कमजोरी भेटिएकाले अहिले निर्देशन दिएर सचिन अनुरोध गरेको पालिकाले जनाएको छ। आइन्दा नसचिए कारवाही गर्ने समेत बताएको छ। उपाध्यक्ष लालमती कठरिया।
अनुगमन गरिरहँदाखेरि प्रायः जस्तो पसलमा अब जस्तै नापतौल केजीहरू कम तौल भए कम वेट भएको पाइयो र अर्को कुरा चाहिँ अब सामानहरू त्यस्तो अब खासै त त्यस्तो डेट एक्सपायर सामान आजसम्म मैले भेटेको छैन, राम्रै चलिरहेको छ, राम्रै छ। तैपनि कुनै कुनै ठाउँमा अलि बिमिस सामान पनि जस्तै फलफुल भयो, त्यो चाहिँ अलि बिग्रिएको कुहिएको फलफुल चाहिँ नबेच्नु होला, त्यो छानेर राम्रो राम्रो फलफुल मात्रै बेच्नु होला, बिक्री गर्नु होला भन्ने कुरा पनि मैले सल्लाह सुझाव दिएँ। र यो दर्ता नभएको पसलहरू पनि धेरै पाइयो, दर्ता नभएको पसललाई दर्ता गर्नुहोला र करको दायराभित्र आउनुहोला, नेपाल सरकारलाई बुझाउनु पर्ने कर चाहिँ बुझाउनु होला समयमा पनि भने। र एक धापी त्यो चाहिँ अब दर्ता भएको पसल हुँदैन, त्यतिकै चलाइराख्नुहुन्छ अथवा कुनै दिन कुनै घटना भयो, चोरी भयो अथवा आग लागि भयो भने तपाईँ कुनको आधार, कुन चाहिँ आधार टेकेर चाहिँ राहत माग्नुहुन्छ? धनगढी पनि दर्ता गराएको तर आफ्नो पालिकाको आफ्नो वाराको वारा कार्यालयमा पनि दर्ता नगराएको, नबुझाएको, जुन पालिकामा र जुन वारामा कारोबार भइरहेको छ त्यहाँ पनि त हुनु पर्यो प्रमाण, त्यो ठाउँको वाराको पनि त प्रमाण हुनु पर्यो र त्यो ठाउँमा कारोबार गरे बापत केही नभए पनि वारा कार्यालयमा पनि त कर बुझाउनु पर्यो। त्यो त हाम्रो पालिकाको के आन्तरिक स्रोतमा वृद्धि हुन्छ र त्यस कारणले अब जति पनि हाम्रो चाहिँ आफ्नो पालिकाको वारा कार्यालयमा चाहिँ दर्ता भएको छैन उहाँहरूलाई दर्ता गराउनु होला र समयमा चाहिँ कर बुझाउनु होला र प्रत्येक वर्ष नवीकरण गराउनु होला भन्ने उहाँहरूलाई भन्न चाहन्छु।
यसरी बजार अनुगमन गर्नु राम्रो भएको स्थानीयको भनाइ छ। पटक पटक बजार अनुगमन गर्दा व्यापारी सच्चिने र ग्राहकले निकै सजिलो महसुस गर्ने उनीहरूको भनाइ छ।
हजुर, यो बजार हाम्रो गोलो बजार व्यवस्थापन समिति र उपभोक्ताको लागि ठिकै छ। बजार टाइम टाइममा लगभग सालमा एकचोटि बजार अनुगमन गर्नु अति आवश्यक हुन्छ, किनभने यसमा कुनै अब दर्ता नभएको पनि पसल हुन सक्छ, त्यसमा पनि अब खाद्यान्न वस्तुहरू हुन्छन्।
धेरै खुसी लाग्यो तपाईँहरू यसरी सर्वे गर्न आउनुभयो। बेला बेलामा बजारहरूको सर्वे चाहिँ हुनुपर्छ, अवलोकन पनि हुनुपर्छ है कि कस्तो चलिरहेछ बजारमा, कुनै गैर डेट एक्सपायर चिजहरू चाहिँ बिक्री वितरण भइरहेछन् कि भनेर हेर्न आइदिनु भयो। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अन्य पालिकाले अनुगमनमा चासो नदेखाएका बेला जानकी गाउँपालिकालाई धन्यवाद। छिमेकी पालिकाबाट अन्य पालिकाले केही सिक्न जरुरी रहेको छ।
हामीले चाहिँ विगतदेखि नै अनुगमन गरिराखेका छौँ। अब हाम्रो व्यवसाय दर्ताहरू हामीले वडा वडामा चाहिँ विगतदेखि चाहिँ कुन पसल दर्तामा छ छैन, कारोबार के भइराखेको छ, कुन व्यक्तिले कुन व्यवसाय गरिराखेको छ, हामीले प्रत्यक्ष निगरानी राखेर पनि हामीले पालिकामा पनि जानकारी गराउँदै र हामीले यसरी विगतमा दुर्गौली बजार क्षेत्र, अन्यत्र मुनुवा बजार क्षेत्र, यसरी हाम्रो यो मिलनचोक बजार क्षेत्रमा पनि बारम्बार हामीले वडा समितिले पनि हामी बारम्बार निगरानी गरी अनुगमन गरिराखेका छौँ। यो अनुगमन गर्दाखेरि प्रत्यक्ष लाभ चाहिँ उपभोक्तालाई पर्छ र व्यवसाय पनि एकदमै क्लियर रूपमा नियमित के अरे नवीकरणका साथसाथै सतर्कता अपनाई बिलहरू जुन हुन्छ नि इम्पोर्ट एक्सपोर्टको, उहाँहरूले पनि बिलहरू ल्याउने र बिलहरू काट्ने पनि कार्य गरिराख्नु भएको छ। अब एक दुईवटा पसल चाहिँ अब दर्ता नभएको अहिले भेटिएको छ। उहाँहरूलाई पनि हामीले दर्ता गर्नलाई आग्रह गरेका छौँ र उहाँहरूले एकदमै चाँडो यथाशीघ्र गर्नुहुनेछ भन्ने आशा छ र हामी सम्पूर्ण व्यवसायलाई चाहिँ करको दायरामा ल्याउँछौँ र हामी यो विकासका लागि पनि अगाडि बढ्छौँ भन्ने मेरो मान्यता।